यो चाहिँ हामीले यसको अचार भेन्टा,
यो चाहिँ अब खाजाको लागि
यो चाहिँ हामीले यसको अचार भेन्टाको यो लोकल टमाटरको अचार बनाउँदैछौँ। अब चाहिँ बनाइसकेको, यो चाहिँ देखाएको मात्रै हो। अब यो रेसिपी अब खाजा खाएर हामी सबैजना घोचा खोज्नु जाँदैछौँ गोठ बनाउनुको लागि। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी चाहिँ डाइरेक्ट घोचा काट्नु गएको देखाउँछौँ, सो हेर्दै गर्नु होला।
यो चाहिँ अब खाजाको लागि मिरिन्डा र मही निकालिसकेको छौँ। आजको हाम्रो काम गर्ने भाइहरू अनि म भएर खानेछु। मैले चाहिँ आज खासै फेस निकालेको छुइनँ, किनभने भिडियो गर्नु परेको छ, हल्का काम पनि गर्नु पर्दैछ, त्यही भएर यो।
सो हामी चाहिँ अब खानाहरू खायोरी अब घोचा खोज्नुको लागि जङ्गल निस्किसकेको छौँ। यो चाहिँ हाम्रो गोठदेखि उकालो गोठ जाने बाटो चाहिँ हो। आज चाहिँ एकदम झुस्सो लागेर खासै राम्रो सिनहरू आएको छैन नि त। अस्ति म यहाँनिर हाम्रो यो गुठाला चढाउने चौरी हो यहाँनिर चाहिँ। अनि हामी जङ्गल पनि पसिसकेको छौँ। सो भाइ चाहिँ काट्दैछ यहाँनिर, अनि हामी चाहिँ यतापट्टि बसिरहेको छौँ। म चाहिँ अर्को भाइ तल रेडी गर्दैछ, अनि उसलाई चाहिँ अलिक छान्न आउँछ, हामीलाई चाहिँ छान्न आउँदैन, कस्तो खालके हो भनेर उसले चाहिँ छानेर पनि काटिसकेको छ। हामी चाहिँ बोक्नु मात्र सघाउने हो। अनि यो चाहिँ हाम्रो गोठदेखि माथिल्लोपट्टिको जङ्गल हो। यहीँदेखि हामी दाउराहरू, पत्करहरू, झार पत्ता सुकेकोलाई चाहिँ पत्कर भन्ने चलन रहेछ यतातिर भनौँ न। अब हामीले चाहिँ खोजिसक्यौँ। अर्को भाइ चाहिँ बनाएर पनि बोकेर हिँडिसक्नु भएको छ। अर्को भाइ चाहिँ बनाउँदै हुनुहुन्छ। त्यसको खै कसरी बोक्नुपर्ने भनेर मिलाउँदै हुनुहुन्छ। म चाहिँ मासतिर निस्किसकेको छु अनि भिडियो खिच्दैछु। कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला, साथीहरू हुनुहुन्छ भने जोडिनु होला भन्दै हामी चाहिँ कन्टिन्यू गर्दैछु। यहाँ चप्पल चिप्ल्यो भने चाहिँ डङ्गै ढल्यो भने चाहिँ बेहोसै हुन्छ चप्पल चिप्ल्यो भने चाहिँ। यहाँ यतातिर चाहिँ गमबुट लाउने सिस्टम रहेछ भनौँ न। म चाहिँ खासै त्यति धेरै गमबुट लाउने चलन छैन। एक फ्ल्याग चिप्ल्यो भने फेरि डङ्गै ढलिन्छ। यहाँदेखि चाहिँ दाउराहरू, सुकेको दाउराहरू के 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 लाने जङ्गल हो। यो चाहिँ फेमस जङ्गल भनौँ न। एक्लै आउँदा त डर हुन्छ यतातिर। हाम्रोतिर धेरै नै बाघ पनि लाग्छ, तर अहिले चाहिँ म आएको बेलामा चाहिँ कहिले नि लाग्दैन। अरू अरू बेला चाहिँ बाघ लागेको भन्ने कुरा धेरै धेरै पहिले पहिले चाहिँ सुनिन्थ्यो, अहिले चाहिँ खासै सुनिएको छैन। हाम्रो जङ्गलदेखि चाहिँ हिमाल पनि देखिन्छ है साथीहरू। यो सेतो सेतो देख्दै गर्नुभएको बादल जस्तो पनि देखिन्छ, तर यो हिमाल हो। अनि हामी चाहिँ जङ्गलभित्रदेखि बाहिर निस्किसकेको छौँ। यो पारी देखिएको चाहिँ हिमाल हो। अझै मजाले क्यामेरा ब्लर भएकोले गर्दाखेरि खासै राम्रो निकाल्न सकिएन साथीहरू। क्या करूँ, कभी कभी ऐसा भी होता है, कुछ समझ में नहीं आता। वाउ, चरा पनि घरिघरि कराएको सुनिन्छ। जङ्गलमा चाहिँ चराहरू धेरै पाइन्छ नि त, त्यही भएर। अनि म चाहिँ यता डाँडा पारीको भिडियो बनाउँदैछु। अघिल्लोको घोचालाई चाहिँ अब यस गाड्नुको लागि तिखो बनाउँदैछु नि त। अनि आमा चाहिँ अब घाँसको लागि तर्खर गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ घोचा तिखार्ने, घोचा बनाउँदैछौँ। यहाँ गोठ बनाउनुको लागि दुईजना भाइहरू चाहिँ गलेर फ्ल्याटै भइरहेछ। म चाहिँ यो पुरानो घोचाहरू निकाल्ने ओसार्ने गरेँ, अनि त्यस पछाडि भ्लग बनाउँदैछु। कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, राम्रो लागेमा कमेन्ट छोड्नु होला साथीहरू। गलेर सबैजना फ्ल्याट भएर सायद। अघिको घोचाहरू चाहिँ तिखार्दा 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 धेरै टाइम भयो, त्यो धेरै लामो हुन्छ भनेर त्यो बनाइएन। अब यसरी पुरै गाड्नुपर्छ रहेछ जमिनमा। भाइहरू अग्लो अग्लो छ, धेरै अग्लो छ। उनीहरूले त खम्बा पनि यत्रो यत्रो बनाइरहेछ। एक हातले भेट्छ, म चाहिँ अलिक होचो छु, त्यही भएर भेट्दिनँ। म चाहिँ यता वर बसेर बनाउँदैछु। हेर्नु होला, नाप्दैछ उसले चाहिँ कतिको लामो बनाउने भनेर, कतिको भयो भनेर। उसको हातै लामो छ, त्यही भएर।
अनि त्यो भुइँमा चाहिँ नि चोया पनि अघि नै केलाइसकेको नि त, अनि चोयाहरू नि रेडी गरिसकेको। अब यो स्याउलाहरू माथि पाटे बार के के बार लगाउनु पर्छ अरे। मैले चाहिँ कहिले पनि लगाएको छुइनँ यस्तो, सो मेरो फर्स्ट टाइम हो। भाइहरूले चाहिँ पहिले पनि गर्नुभएको छ, त्यही भएर रेडी गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ।
सो साथीहरू, अब हामी चाहिँ काम गर्दा गर्दा गलेर अब खाजापानीको व्यवस्था गर्दैछौँ। अनि जतिजनाले हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। आमाले चाहिँ मही खाँदै हुनुहुन्छ कि जाँड खाँदै हुनुहुन्छ, यो चाहिँ मिरिन्डा।
घाँटी दुखेको छैन गएको थप्नु होइन होइन है।
सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खाजापानी गर्दैछन् सबैजना। अब म पनि भ्लग बनाइवरी म पनि अब यसो पेट्रोल हाल्नुपर्नेछ। Thank you so much, bye bye, thank you for watching सबैजनालाई।
सुन्तला होइन।